Hello guys, welcome back again है। भ्लग कति एपिसोड थाहै छैन, त्यही नै आइरहेछ, दिनका दिन दिइरहेको छु है। भ्युज कम्ती आए पनि म चाहिँ के अरे भिडियो चाहिँ दिनका दिन हुन्छ है, दामी दामी हुन्छ। ल अनि मेरो भाइ आएको छ गाउँबाट होइन, यसलाई एउटा ट्याटु हानिदिनु पऱ्यो होइन, भाइलाई खुसी बनाइदिनु पऱ्यो टक्क है। ल स्टप, दामी बस्छ यसको, दामी रहेछ हात त यार, काम गरेको हात हो नि होइन। कति कति किलो पुग्छस् कि फटा, मैले कामै गर्दैन जस्तो लाग्छ।
घरमा उसी चालिन्छ 25 केजी त।
मलाई चिन्छस् कि चिन्दैनस् तैँले?
चिन्छु अरसलाई।
यसलाई मैले सानोमा चुरोट लिन पठाएको थिएँ कि होइन,
अँ।
एकछिन यत्तिकै छोडिदिनु पर्छ होइन, ठ्याक्क ठाउँमा राखेपछि खोजिराख्नु परेन नि त होइन। टान्नु गर्छु यो।
कतिको दुखी छ त्यहाँ त्यो ट्याटु हान्दाखेरि? के त के बोल।
तर डुप्लिकेट हानेकै ठिक हो कि ओरिजिनल भन्दा, किनभने होइन फेरि फेरि हान्न पाइयो होइन, होइन न छाला क्यान्सर हुने ऊ होइन, न छाला बिग्रिने डर।
फेरि फेरि हान्नु भयो न। न घरमा त्यो ऊ होइन डर।
अघि अनि मेन त अझ होइन के अरे रियल हो कि डुप्लिकेट हो त्यो पनि थाहा नै हुँदैन कि होइन, कसले चिन्छ त होइन नि। ल केटा चल्दै आएको छ, म चाहिँ हिँड्न लागेको ल, सामान छोड्न है, सामान छोड्न प्लस ऊ पनि गर्न, डेलिभरी पनि गर्न, सामान पनि छोड्न। ल केटा म चाहिँ ल नेप्स कलेक्सन भन्ने थाहा छ तिमीहरूलाई? के थाहा छ है तिमीलाई? थाहा छ? एलसी नेप्स भन्ने छ है, NEPZ छ, टक्क सब्सक्राइब हान्नु है सबले है। ल ल बस्नुहोस् म्याम, अब चाहिँ रोकिन्न है। केटा अब म चल्दै आएको छु है महेन्द्र पुलतिर, महेन्द्र पुल चिप्ले ढुङ्गा लेक साइड हिँड्दै टक्क होइन टक्क पारामा नदीपुलमा सामान पनि छोड्न जानु छ होइन, मेन त सुरुमा। ल उतै गएर भेटौँला है केटा हो, ल टक्क उतै गएर भेटौँला ल। निकालेर भिडियो होइन हो। के अरे कति छ अरे पेट्रोलको अहिले? सिस्टर 219.25। आमामा त्यत्रो पुगिसक्यो एक लिटरलाई त, यसो त्यत्रो पुग्यो आमामा, त पत्तरै नलाग्ने यार, त्यस साह्रो महँगी बढेको त नि। ल बस, नदीपुलमा सामान छोड्न जानु छ सुरुमा।
जाँदो रहेछ त, यी नाइट साइड जाँदो रहेछ त।
पहिला हो नि त त्यो त, म सुधार केन्द्र पढेको हो कि, अनि त्यहाँदेखि म नाइट हानेको।
सुधार केन्द्र परेको किन, के खाएको थियो र पहिला त्यस्तो?
ए पहिला त दबाई
हो र, यताउता सब खान्थ्यो पहिला, त्यो दबाई सबाई नै खान्थ्यो क्या। के छ केटा हो सन्चै? के छ दोस्त?
यो इल्फार हो, यो इल्फारमा हो। क्युआर दिनु
600 पफ नि हो र? कस्तो छ सिस्टम होइन?
बबाल छ नि त। कति भन्नुभयो प्राइस?
हजुर मेरो भाइ के छ?
प्राइस
के अरे 2700 हो। ए 2700 कतिमा दिन्छु भन्थेँ मैले? 2600मा?
2600 हो।
ए डेलिभरी फ्री गरिदिन्छु भन्थेँ नि त। 2700 गरिदेऊ न।
किन्न रे अरे भाइहरू त
त के भन्छ तिमीहरू?
भेट्ने।
मलाई चिन्छ? को हो म?
दाइ अस्ति त
को रे? केटाहरूले चिन्छ। यो के हो र यहाँभित्र? लाउरेको ट्रेनिङ हो र?
हजुर,
आर्मीको ट्रेनिङमा यस्तो खाने हो दाइ हजुरको लङ।
10 वर्ष पुग्न पाएन, फेरि के गरिदिनु त?
के चाहिँ दामी छ कि मेरो। यस्तो गरेँ होइन, टक्क यस्तो देखायो सकियो होइन। आइज ल ल ल। के छ? कुकुरहरू पनि दामी लाग्छ यार मलाई त।
कस्तो मजाले होइन त, ऱ्यान्डम स्ट्रिट डग हो।
कसको हो, तिमीहरूकै हो कुकुर? ए स्ट्रिट डग हो। बिस्कुट भए दिन्थेँ।
अन्य केही तर
ल म यहाँ नेपाल क्यानबाट पनि निस्किएँ है, यहाँबाट निस्किएँ। अब लेक साइड जानुपर्ने छ है। ल म फेरि ग्याजेट प्लसमा आएँ केटा हो, लेक साइडको ग्याजेट प्लस फेरि यहीँ आएँ। के छ के छ के छ मेरो दाईहरू? खै ऊ खै पुरन दाई कहाँ बाहिर?
बाहिर निस्क्यो। खै बाहिर
नम्बर छ है, खै नम्बर दिनु त त्यो पुरन दाईको। लास्ट गर्मी छ यार। यसको कभर छ, they they त, they न मोबाइल त छैन।
छैन।
नम्बर भन्नु त पुरानो।
98028
98028 022 11।
022 11।
सबमा रिफिल हुन्छ यहाँ, B3 pro यताउता सबमा, नेस्टीहरू नेस्टी सबमा हुन्छ।
रहौँ सधैँ अन। मात्र 699 रुपैयाँमै अनलिमिटेड डेटा र भोइस कल लिन एनसेल एपमा जानुहोस् वा *123# डायल गर्नुहोस्।
मलाई
लाइफ नन स्टप, रहौँ।
एउटै न त यसको। अनि कहाँ पाउँछ त नि कभर? दाइ कतै पाउँछ थाहा छैन तपाईँलाई? Mahendra. Let's go, we are in Tame Lakeside. ढुक्क न ढुक्कै ढुक्क बस्न। We are here in Lakeside. यता भाइब चाहिँ दामी छ कि है, बस्नु मजा आउँछ है, शान्त छ अनि दामी दामी ठाउँ छ कि। लास्ट मनपर्छ लेक साइड, तर अलिक क्राउड धेरै हुन्छ कि यहाँ। त अहिलेसम्म क्लब गर्छस् कि गर्दैनस्? जान मन लाग्छ?
नै जान्न।
त्यो पनि तँलाई छिर्न पनि दिँदैन होला नि।
दिन्छ नि गएर।
चाहिन्छ नि नागरिकता, नागरिकता चाहिन्छ नि।
मलाई आइडी कार्ड चाहिन्छ।
हो र, कहिले?
क्यामेरा अन छ।
अँ, तेरो हाल्दैन कि, तेरो त किन हाल्ने र? मैले फोटै हालेको छैन, तेरो फोटै हालेको छैन कि। शान्त दामी छ कि ठाउँ, मलाई हेभी मनपर्छ है। यसरी छ नि, चिल होइन, अनि ह्याङआउट, टक्क पिस ठाउँ चाहिँ यतै लाग्छ मलाई, दामी मनपर्छ। यता आएको थिएन पहिला त? पहिला यता आएको थिएँ। कोसँग?
साथीहरूसँग आएको।
गर्दैन काइँची साइँची, टाइम छैन। गर्न मन लाग्छ तँलाई? जान्दा जान्छस्? मलाई त झ्याउ लाग्छ कि, झ्याउ लाग्छ नि त, टाइम छैन कि, नत्र गर्थेँ। कस्तो देखेको कि त्यसलाई, कस्तो देखेको कि त्यो शिवजी टाइपको देखेको हो कि। अब त्यस यताको भ्यू चाहिँ दामी छ कि, मजाको होइन, मिठो छ कि।
म ग्राउन्डमा बस्ने हो।
होइन, कहाँ ग्राउन्डमा बस्ने? होटेलमै बस्ने कि क्याफे स्याफे के हुन्छ? पछाडि बस्ने ठाउँ थियो कि, कहाँ गयो कुन होटल? पछाडि बस्ने ठाउँ थियो कि कुन होटलमा कि बिर्सेँ कि त्यो होटलको नाम। मरेको कि के हो? के रहेछ? कहाँ गयो त नि त्यो होटेल कि पछाडि कि गयो कि? दामी थियो कि पछाडि बस्नु मिल्ने है। बवाल छ त। पछाडि बस्नु मिल्छ नि।
यहाँ जाने?
यहाँ जाने? जाने है? भन्न, तँलाई कस्तो लाग्यो यो ठाउँ?
जाने।
मन पर्यो? ठिक छ कि छैन भन्न। तेरो लागि आएको हो कि म चाहिँ। ल झर्न त। ल, यो कुन होटेल हो? माथि बसौँ है। हेलो हेलो, नमस्ते, के छ? सन्चै हुनुहुन्छ? अलिक गर्मी गर्मी रहेछ कि। दामी छ त, दामी रहेछ यता ठाउँ, मिठो छ।
केटा हो, म चाहिँ यहाँ अहिले है एउटा दामी लेक साइडको होटेलमा छु होइन। अब टक्कै एउटा काम छ, पृथ्वी चोकमा नि सामानहरू पुऱ्याउनु छ होइन। ट्याक्क अब त्यहाँ जाने। भ्यू चाहिँ हेर केटा, बवाल छ, पिस शान्त दामी चाहिँ बवाल छ ठाउँ चाहिँ। अघि नैबाट बसेको, अर्डरै लिन आउँदैन त होटेलमा यार, कस्तै हौडा लाग्ने कि। अब म भनेर आउँछु रोकै। यो अर्डर लिँदैन यहाँ? अनि अर्डरै अघि नैबाट भनेको छु, अर्डरै लिन आउँदैन त।
माथि एकजना हुनुहुन्छ र?
यहाँ छु कि म, यहाँ तल छु। अघि नैबाट दुईचोटि भनिसकेँ यार। ल केटा, मिठो कम्बो है। सुपर काइनेटिक, यहाँबाट पनि सामान पनि लिइयो। अब लामाचौर नयाँ बजार जान त पर्ने थियो, त्यही नि भएन जाऊँ। ल बस। तँलाई इङ्ग्लिस कतिको आउँछ?
कसलाई?
तँलाई आउँछ खतरै हो। What do you do for living? What do you do for living? Living. What do you do for living? त बाँच्नको लागि के गर्छस् भनेको के? इङ्ग्लिसमा भन्न।
लिभिङ भन्छ र बाँच्नको लागिलाई?
लिभिङ त भन्छ नि, LIVING। LIVING के हुन्छ त?
लिभिङ भनेको त बस्ने होइन?
लिभिङ भनेको बस्ने पनि हो, त्यसको दुई तिनवटा अर्थ हुन्छ कि लिभिङको। लाइफ भनेको थाहा छ कि छैन?
के अरे?
लाइफ के, LIVE life. LIVE life छ त, थाहा छ कि छैन? हो, त्यो लाइफको उसमा चाहिँ लिभिङ हुन्छ के। मतलब त बाँच्नको लागि भन्ने पनि हुन्छ कि त्यो लाइफको उसलाई के अरे अर्को उसमा लाँदा के प्रेजेन्ट टेन्स हो कि के के हो के, त्यसमा लाँदा चाहिँ लिभिङ त्यस्तो हुन्छ कि। म चाहिँ स्कुल पढेर छोडेको कति भयो त, भर्खरैमा पढ्दैछ, 10 सक्या, त्यही पनि तँलाई थाहा छैन यति नै। चिट हानिदिन्छ कि अब। अब सिधै लामाचौर गएर भेट्नुपर्छ। कहाँ, यहाँ हो? हेलो ब्रो।
के छ, सन्चै हुन्छ? बुके चाहिएको थियो ल, रोज कस्तो खाले हो? ए टेडी बियरहरू पनि रहेछ त, दामी दामी रहेछ।
सबै रियलहरू हो, फेक छैन।
यो त ओइली जान्छ नि होइन, फेक छैन? ए भनेपछि इन मलाई एउटा ठाउँ थाहा छ। तँलाई म होइन एउटा दामी आइज। के छ आन्टी, सन्चै हुनुहुन्छ? चिन्नुभयो कि होइन? अस्ति नै म आएको थिएँ त, भिडियो सिडियो बनाएको थिएँ नि।
ए
मलाई यो बुके चाहिएको थियो, कस्तो यो फेक हो नि होइन सब?
त्यो उसको हो।
कति छ नि फेकको, कति कति छ भनिदिनु त। अस्ति नै म आएको थिएँ नि, चिन्नु भएन।
हजुर हजुर।
यहाँ गुडिया दामी छ कि, यहाँ गुडियाहरू है सब दामी दामी छ कि सामान त।
तपाईँको त्यति बेला आइडी नै थाहा भएन।
ए गुडिया ए गुडिया कहाँ छ नि यहाँ पछाडि नि बबाल बबाल छ कि, ठुल्ठुलो दामी दामी चाहिँ। यहाँ चाहिँ गिफ्ट ग्यालरी यहाँ। ओ हात्ती मेरा साथी, वे दामी छ कि यहाँ। जे होस् आर्ट्सहरू पनि दामी दामी छ, गिफ्ट चाहिँ हो। अनि म चाहिँ यो ट्याटु स्याटु कस्तो रहेछ लास्ट हिजो हानेको यार, खोपेको बाबाले बसेको बस्न त घाँटीभरि भरिदिने हो। फेरि फेरि नयाँ हाल्छु म होइन, नयाँ हाल्छु।
तपाईँको उस आइडी भन्नु त हामीलाई।
एल अनि CNEPZ। अब यो नयाँ हाल्छु, त्यो अस्तिको त मैले त्यो फालिदिएँ क्या हो त्यो पनि। एल अनि CNEPZ छ। अनि टिकटकमा छ कि मेरो मेन चाहिँ टिकटक हो कि मेरो, टिकटकमा चाहिँ नेप्स कलेक्सन भन्ने छ कि।
ए सर्च गर बस्नुहोस् न त, कालो फोन भएको।
अनि मैले गिफ्टहरू नि यताउता नि गरिरहेको हुन्छु कि,
तपाईँले सरप्राइजै गराउनुहुन्छ?
सरप्राइज गिफ्टहरू पठाइदिन्छु मैले। तपाईँहरूले थाहा पाउनुभयो त्यो?
होइन, हामीलाई तपाईँले भन्नु।
त्यही भएर त यहाँ सोधेको होला।
अस्ति नै त्यो एउटा दुईवटा बच्चाहरूले तपाईँको भिडियो, पसलको भिडियो एउटा दाइले हाल्नुभएको थियो कि भन्दै अनि बच्चाहरूले भिडियो रहेछ।
हो र।
त्यति बेला आइडी तपाईँले फ्याट्ट भनेर जानुभयो अनि यादै भएन कि।
यस्तो हुन्छ।
यो टिकटक हो, त्यो आइडी नै मेरो ब्यान्ड भयो कि। अनि अहिले चाहिँ ऊ गर्दैछु कि, नयाँ छ।
ए
नेप्स कलेक्सन दुईवटा छ कि, एउटा नेप्स कलेक्सन
अर्को छ, अर्को त्यसमा है।
एउटा चाहिँ यो हो है, यो चाहिँ वान हो। यसमा फेरि म्यासेज गर्न मिल्दैन कि यसमा चाहिँ।
ए होइन, म्यासेज त वाट्सएप नम्बर होला नि,
छ, एउटा चाहिँ यो हो, अनि अर्को टू पनि छ कि।
त्यहाँ फलो गर्नु न
हुन्छ, टूमा चाहिँ म्यासेज गर्न मिल्छ। अनि इन्स्टाहरू पनि छ कि,
इन्स्टामा।
इन्स्टा पनि छ मेरो।
इन्स्टा यसमा छ, यसमा चाहिँ गर्दैछु मैले, त्यसमा नगरौँ न, यसमा गरौँ न इन्स्टा चाहिँ। म पसलमै चाहियो हो कि यहाँ।
यो हो कि अर्को चाहिँ,
ए
यो चाहिँ नेप्स कलेक्सन 2 भन्ने हो, यो फलो गरिराख्नु है।
यसमा
अनि इन्स्टा चाहिँ मेरो इन्स्टा पनि दुइटै छ क्या, एउटा फेरि ब्यान्ड भएको छ इन्स्टा नि।
मेरो यो हो कि मेरो त यो
फोन कति आइरहेछ यार।
चाहिँ पसलको चाहिँ यो छ कि गिफ्ट ग्यालरी छ।
हजुर, म त्यो इन्स्टा आइडी चाहिँ तपाईँलाई टिकटकमा म पठाइदिन्छु। त्यो नेप्स कलेक्ट यसमा फलो गरेर म्यासेज गर्नु एउटा है,
यो त मेरो प्राइभेट आइडी। टिकटकमा गर्नुभयो कि उसमा इन्स्टामा?
टिकटकमा यसमा एउटा म्यासेज गर्नु, अनि म त्यहाँ मेरो आइडी पठाइदिन्छु इन्स्टाको, अनि त्यहाँ हेर्नु न।
टिकटकमा। हुन्छ।
हुन्छ, ल कति भयो यसको?
कति भयो?
800 के अरे 750।
750।
750। ल ठिकै छ, हुन्छ, के भयो
तपाईँले त्यस्तो सरप्राइज गर्ने बेलामा सामान चाहियो भने भन्नु।
हुन्छ। मैले सरप्राइजहरू गिफ्टहरू हालिदिरहेको हुन्छु कि साथीहरूलाई, यस गरिरहेको छु।
हामीले
मलाई भन्नु न, म्यासेज गर्नु, म आउँछु तपाईँको दोकानलाई नि केही हेल्प बनाइदिन्छु, हेल्प पुऱ्याइदिन्छु म। हस् हुन्छ, ल धन्यवाद है। हस् बाई बाई। खोइ ए चक्लेट हाल्यो यहीँभित्र छ। ए ल, खुसी भइस्? खुसी भइस् भनेको। बस खुसी छस् नि? ए फेरि झ्याउ ल्यायो नभन्। त्यहाँ हेर मलाई मैले भनिदिइरहेको छु है, दिनमा एकचोटि भेट्नै पर्छ है। तँलाई कहाँ छोडिदिउँ? कहाँ छोडिदिउँ?
पोखरीभन्दा माथि।
पोखरीभन्दा माथि?
पुलेमा बसिस्।
ए हो र, मलाई अनि यस्तो राख्नु पर्दैन त तैँले नि, अनि राम्रोसँग राख्नु पर्दैन त।
के अरे?
पोखरीभन्दा माथि कहाँ बाटुले चौरमा? अब बाहिर निस्किन्छस् कि निस्किन्नस्?
के?
बाहिर निस्किन्छस् कि निस्किन्नस् अब?
अब
निस्किस् भने भन्न, यसो चिया खान जाऊँ अनि कफी सफी। पानी चाहिँ निकै पर्छ जस्तो छ कि है, पानी चाहिँ दामी नै पर्छ जस्तो छ कि, पानी चाहिँ निकै पर्छ जस्तो छ कि। सही, मलाई त मनपर्छ कि यस्तो मौसम त, मलाई हेब्बी दामी लाग्छ यस्तो मौसम। कस्तो धुवै धुवा थालेछ। योभन्दा बिस्तारै त कसरी चलाउँछ? साउन्ड दामी छ यो स्कुटरको होइन? के गर्छस् त नि अब घर? के गर्नु पर्छस् त नि घर?
घरमा
कपडा ल्याइदिए म मेसिनमा हालिदिन्छु कि भयो भने।
ल म
कति छ र तेरो कपडा?
होइन धेरै।
कतिवटा छ? कतिवटा छ?
के चाहियो भने भन्नु न, हाम्रोमा सब पाउँछ, भित्र लाउने बाहिर लाउने सब पाउँछ कि। ल ल, कपडाहरू के भित्र लाउने बाहिर लाउने सब पाउँछ के, चड्डी सड्डी सब पाउँछ के। होइन के भयो र भनेको के, नर्मल त हो नि के, अनि सबैले लाउँछ भने नर्मल त हो नि, अनि के छ र यसमा? मलाई खासै भाल लाग्दैन कि यस्तो कुराहरू। कहाँ छोडिदिने? कहाँ यहीँ? यता बाटोले चढ। कहाँ हो? त महेन्द्र गुफामा हो र बस्ने? कहाँ हो र महेन्द्र गुफा हो र त बस्ने? भन्नु म उताबाट ल्याउँ। हुँदैन।
Bye bye.
ल ल ल केटा, हिमालयको पफा चाहिँ बबाल छ है, भित्रै हेर, यो पहिला पनि आएको, अहिले चाहिँ दामी छ है, अहिले चाहिँ छ स्टकमा छ है केटा।
दामी। ल केटा, अर्डर धमाधम आएको आइछ है। म फेरि तल जाँदैछु। नयाँ नयाँ पप झरेको छ है। 30K एलबारको कम्बो, 50K आइगेट है, अनि के अरे 30K हिमालयको है, हुक्का जस्तो सिधै छातीसम्म जाने धुवानी बवाल आउने टाइपको पफहरू आएको छ है। भर्खरै झरेको छ, न्यू एराइभल हो। अब टक्क म फेरि यहाँ अर्डर गरेको छ, भागा भाग भन्छ। मलाई यो भागा भाग काम चाहिँ बवाल मजा लाग्छ। ल everyone waiting for me है। म तु आउँछु दौडेर होइन, उडेर आउँछु है। ल केटा हो, ल चाउ। ल केटा हो, म चाहिँ यस्तो पानीमा पनि है डेलिभरी हान्न जाँदैछु केटाहरूलाई होइन। यसो डेलिभरी गरिदिनु पऱ्यो होइन। टक्क ल आउँदैछु है केटा, अन the way है, अन the way है केटा, अन the way आउँदैछु है टक्क। यो पनि यस्तो गर्नु पऱ्यो, तल पनि ल्याउनु पऱ्यो। आउँदैछु है केटा हो, म सामान लिएर आउँदैछु, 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 म आउँदैछु है केटा, आउँदैछु। यस्तो पानी परेछ होइन, एन्टिक ग्यालरीको साइडमा क्याफे माफिया रहेछ होइन। यहाँ चाहिँ मलाई अर्डर गरिरहेको छ यो क्याफे माफियादेखि। यहीँ साइडमा एन्टिक ग्यालरी पनि छ होइन। यहीँ चाहिँ मलाई चाहिँ यहाँ उ गरिरहेको छ। म चाहिँ यस्तो पानीमा नि धरै पानी परेछ, भित्र पुरै भिजिसकेको छु यो रेनकोट लाएर पनि है। यसो अर्डर पुऱ्याउन आइदिएको यहाँ सिर्जना चोकमा थियो है एउटा भाइको सिर्जना चोक। अनि त्यो पछि अब गण्डकी हस्पिटलमा पनि जानु छ, फेरि उहाँ अमरसिंह चोकमा पनि जानु छ। त्यहाँ एउटा भाइले अर्डर गरेको थियो। टक्क अहिले चाहिँ म नेपाल क्यानबुकको अगाडि छु होइन। टक्क लगेर हेर लगेर काम पेलाइ छ है, काम चाहिँ पेलाइ छ। लगेर म चाहिँ यस्तो पानीमा नि भिज्दै भयो भने है अर्डर सामान पुऱ्याउन आएको छु। डह्रो भिजिरहेको छ है। यो चाहिँ अहिले मकैबारीमा कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ यार केटाहरूले नि यार। त कस्तो कस्तो ठाउँमा पुऱ्याउँछ यार सामान दिन नि यार। धरै पानी परेछ, धरै रुजेछु उहाँबाट। अघि त झन् लास्ट रुजेको थिएँ यार, अरै भन्दा पनि धरै रुजेछु। यहाँ छ केटाहरू है। ए सरी यार, यहाँ छ केटाहरू है, धरै रुजियो। ल ल ल म जा। ल केटा दह्रो भिज्दै भिज्दै होइन अर्डर पनि कम्प्लिट भयो। अझै अरू अरू ठाउँमा पनि पुऱ्याउनु छ, काम त टनाटन छ। अझै केटाहरू आयो होला, म यहाँ तल छु यार, अझै भ्याइ नभ्याइ छ। सरी यार, अब आज है रेस्पोन्स अब अलि दिन सकेन होला, किनकि कामै काम भयो, तलमाथि तलमाथि, अनि पानी नै त्यस्तै पऱ्यो। भिजी भिजी भए पनि है ठाउँसम्म जस पुऱ्याइदिएँ, अझै भ्याउनै गाह्रो भयो है। टक्क ल सबलाई रेस्पेक्ट पनि छ है, माया छ, धन्यवाद। अब भ्लग चाहिँ एन्ड गर्छु, अनि अब डाइरेक्ट लाइभ है, भरे बेलुका डाइरेक्ट लाइभ आउँछ। ल सबैलाई है पिस आऊ, अनि सबलाई माया छ है मनैदेखि। Love you to all everyone है केटा हो।